तपाईँहरूलाई आज श्री जालपा देवी पुजारी संस्थापक स्वर्गीय सर्वजित राई, स्वर्गीय दिगम्बर राई, स्वर्गीय निर्बहादुर राई र मुकाथान र थामसिंह राई हुनुहुन्छ। तपाईँहरूलाई यसरी देखाउन गइरहेको छु। यो चाहिँ 2030 सालमा सर्वजित राईले सपनामा देखेर उत्पन्न भएको इतिहासहरू हामी यहाँ पाउन सक्छौँ। त्यसै गरी यो लेखक चाहिँ चतुर भक्त राईले लेख्नुभएको रहेछ। यो चाहिँ तपाईँको चाहिँ उहाँ स्वर्गीय भइसक्नु भएको छ। त्यसै गरी तपाईँको चाहिँ यो चाहिँ जालपा देवी है, तपाईँहरूलाई देखाउन गइरहेको छु। उहाँभित्र यसरी देवीथान छ। यहाँ चाहिँ सबै चिताको कामहरू सम्पूर्ण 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 पुग्छ। यो चाहिँ तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ। नमस्कार है पासाङ।
थालामा राख्नु भयो।
ल देख्न सक्नुहुन्छ। यो चाहिँ यसरी पानी बर्खामा चाहिँ धेरै उत्पन्न हुन्छ। यो चाहिँ म तपाईँहरूलाई अरू पनि देखाउन गइरहेको छु। त्यसै गरी तपाईँको चाहिँ यो कालीनाग, यहाँ चाहिँ कुन कुन देउता खेल्छ भन्ने कुराहरू। यो कालीनाग चाहिँ पुजारीहरूले पूजा गर्दै हुनुहुन्छ आज। यो कालीनाग चाहिँ संरक्षण गरिएको छ। यो सिद्ध शिखारी, सिद्ध शिखारी। त्यसै गरी यो चाहिँ सिद्ध पुरुष यहाँ छ। यो चाहिँ भगीरथ गङ्गा, यहाँ चाहिँ पानी यसरी उत्पन्न भएको छ। यहाँ चाहिँ मासतिर यस्तो छ, पानी उत्पन्न यसरी भइरहेको छ। यहाँ चाहिँ धेरै ठुलो हुन्छ। यो चाहिँ अब भागीरथ गङ्गा जल शिखारी यो ठाउँमा छ। यो चाहिँ भगीरथ गङ्गा जल शिखारी। यो चाहिँ सुनै झ्याक्री रूपै झ्याक्री छ। यसै गरी यो सुनै झ्याक्री रूपै झ्याक्रीहरू यिनीहरू यस्ता यस्ता बनेको। त्यसै यो चाहिँ दारे शिखारी, दारे शिखारी छ। त्यसै गरी यहाँ पूजा गर्दै हुनुहुन्छ पुजारीहरूले। भाले गर्दै हुनुहुन्छ।
होइन, उता फर्किँदा दाहिने नि त्यही हो।
यो चाहिँ नामनुङ शिखारी पूजा गर्दै हुनुहुन्छ पुजारीहरूले।
यो हो दाहिने त।
कहाँ हुन्छ उता जाँदा।
त्यसै गरी तपाईँको चाहिँ यो ठाउँमा चाहिँ यो दिक्तेल रूपाकोटमा जगडी नगरपालिका वडा नम्बर 2 सोलमाको साउनी गैरा भुल्केमा अवस्थित छ। अहिले चाहिँ तपाईँको चाहिँ यो समयमा या अहिले हिउँदो होलीको समयमा त्यति हुँदैन, भदौरे पूर्णिमा चाहिँ यहाँ ठुलो मेला लाग्छ। त्यो मेलाको अनि म केही तपाईँलाई झल्को म यही भिडियोमा जोडेर देखाउन गइरहेको छु। र तपाईँले अचम्म कुरो के मान्नु छ भने एउटै रुखबाट एउटै दुधिलोबाट चाहिँ यो सबै उत्पन्न भएछ। जस्तै यो मूल दुधिलो भयो, यसको हाँगा यहाँबाट आएर यहाँबाट पनि यो दुधिलो पलाएको छ है। त्यसै गरी यो अर्को यताबाट आएर यो दुधिलो पनि एउटै जराबाट चाहिँ यो दुधिलोहरू उत्पन्न भएको छ। त्यसै गरी तपाईँले यो माथिबाट आएर यो माथिको जराबाट आएर अनि यो दुधिलो पनि के भएको छ त, एउटै जराबाट यो ठाउँमा चाहिँ दुधिलो उत्पन्न भएको छ। त्यसरी अर्को दुधिलो एउटै जराबाट उता माथि पनि थियो, त्यो जराबाट आएर फेरि यो पनि उत्पन्न, यसरी जराहरू एउटै जराबाट उत्पत्ति भएको चाहिँ यहाँ छ। एउटै जरा जोडिएर यो दुधिलोहरू चाहिँ पलाएको छ। यो चाहिँ भगीरथ गङ्गा भालु खोलाको शिर, यो चाहिँ भालु खोला हो। खास हाम्रो चाहिँ प्रचलित नाम चाहिँ भालु खोला छ। त्यसै भालु खोलाको शिरमा चाहिँ यसरी उत्पन्न भएको इतिहासहरू पाउँछौँ। र चाहिँ देवी थान जालपा देवी, यो चाहिँ तपाईँहरूले के के सिकारी खेल्छ भन्ने कुराहरू पनि मैले देखाइसकेको छु। ल आज चाहिँ पूजा छ, यहाँ पुजारीहरूले पूजा गर्दै हुनुहुन्छ।
सुख सुख अब